नमस्कार, म दुर्गा अधिकारी भमरकोटे। आज कवि साहित्यकार नियात्राकार प्राध्यापक बिष्णुप्रसाद पन्तज्यूको कविता सङ्ग्रह सृजना पुञ्जबाट एउटा कविता सम्पत्तिको महिमा वाचन गर्न गइरहेको छु। अत्यन्तै सुन्दर र मनगढन्त कविता भएको हुनाले मलाई यसलाई वाचन गर्न मन लाग्यो। स्वीकार्नुहोस् कवि साहित्यकार बिष्णुप्रसाद पन्तज्यूको सम्पत्तिको महिमा। हरियाली हुँदासम्म जङ्गल प्रिय लाग्दछन्, उजाड जब भइदिन्छ छोडेर नर भाग्दछन्। सम्पत्ति जसमा हुन्छ उसैको गुण गाउँछन्, विभिन्न स्वार्थ बोकेर उसैको पछि लाग्दछन्। सम्पत्ति नहुनेलाई सबैले साथ छोड्दछन्, आफन्त जति छन् आफ्ना सबैले मुख मोड्दछन्। हुँदासम्म सबै आफ्ना नहुँदा पर सर्दछन्, झुम्राले लास छोडे झैँ सबैले साथ छोड्दछन्। झुम्राले लास छोडे झैँ सबैले साथ छोड्दछन्। दिन सक्दा सबै आफ्ना नसक्दा शत्रुकै झैँ हुने, फल दिन नसक्दामा वृक्ष त्यो काटी नै दिने। स्वार्थपूर्ति हुँदासम्म साथ साथै सबै हुने, अनेकौँ झुट बोलेर साखै भई बिताउने। आवश्यक हुँदासम्म नजिकै राख्न चाहने, नपर्दा यसको खाँचो फोहोर सरी फालिदिने। हिजोको भूमिका बिर्सी सहजै परस गर्दछन्, करको जग बिर्सेर कोठा थपेर बस्दछन्। मान्छेको सोच कस्तो हो आफ्नालाई रुवाउने, धर्म कर्तव्य बिर्सेर कुकर्ममा रमाउने। विपन्न व्यक्ति जो हुन्छ सबैले त्याग गर्दछन्, हरियो रुख जो सुक्छ चराले बास छाड्दछन्। हरियो रुख जो सुक्छ चराले बास छाड्दछन्, चराले बास छाड्दछन्। हस्त, नमस्कार, धन्यवाद।